नमस्कार दर्शक महानुभावहरू, तपाईलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै आफ्नै श्रीमतीको हत्या गरी हिरासत पुगेका नेपाली बुढोले हिरासतभित्रै यो के गरे? हिरासतमै ठुलो लफडा भयो। दुई मोटरसाइकल ठोकिँदा एकजनाको मृत्यु। किमोथेरापीको औषधि अभाव, क्यान्सरका बिरामीलाई पीडामाथि पीडा। कारागारभित्रै दुई कैदीको हत्या घटनामा 7 प्रहरीसहित 15 जनालाई जन्मकैद। विदेशबाट फर्केका श्रमिकको डिजिटल प्रोफाइल बनाउँदै पालिका। अपहरण र हत्याका आरोपी दाउद र बसिर 11 वर्षपछि पक्राउ। ललितपुरको डिएभी स्कुलको चौथो तलाबाट खसेका विद्यार्थीको मृत्यु। सुकुम्बासीको समस्या समाधान गर्न हर्क साम्पाङको माग। प्रधानमन्त्री बालेन्द्र शाह र गृहमन्त्री सुदन गुरुङले गर्नुभयो देशभर यस्तो घोषणा र प्रतिनिधि सभाको बैठकमा हाजिर गरेर मन्त्री हिँडेपछि सभा हलमै ठुलो लफडा भयो। अब समाचार पुरा हेर्नुहोस्। दर्शकवृन्द, सप्तरीको सुरुङ्गा नगरपालिका 9मा 11 वर्षअघि भएको अपहरण र हत्या घटनामा दुई आरोपी 11 वर्षपछि पक्राउ परेका छन्। प्रहरीका अनुसार सुरुङ्गाका 69 वर्षीय दाउद मिया र सिराको लहान नगरपालिका 19का 60 वर्षीय नरसिंह भन्ने बसिर मियालाई अपहरण र हत्या आरोपमा पक्राउ गरिएको हो। 29 भदौ 2072मा घरमै बसिरहेका स्थानीय एनुल मियालाई उनीहरूले अपहरण गरी बलान खोलादेखि पूर्वतर्फ रहेको पैनीमा डुबा हत्या गरेको आरोप छ। घटनापछि मृतक मियाकी बुहारी रोशन खातुनले प्रहरीमा जाहेरी दिएकी थिइन्, तर आरोपी दुवैजना लुकी छिपी बस्दै आएका थिए। खोज तलास गर्ने क्रममा दुवैजनालाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता डीएसपी हेमराज घिमिरेले जानकारी दिनुभयो। दाउदलाई घरबाटै तथा बसिरहेको बलान बिहुल गाउँपालिका 1बाट पक्राउ गरिएको डीएसपी घिमिरेले जानकारी दिए। उनका अनुसार दाउद र बसिरमाथि थप अनुसन्धानका लागि सप्तरी जिल्ला अदालतबाट म्याद थप गरिएको छ। त्यस्तै दर्शकवृन्द, धनकुटामा दुई मोटरसाइकल ठोकिँदा एकजनाको मृत्यु भएको छ भने अर्को एकजना घाइते भएका छन्। धनकुटा नगरपालिका 4 स्कुल डाँडा स्थित कोशी लोकमार्गमा धनकुटाबाट हिले जाँदै गरेको को 12 प 8098 नम्बरको मोटरसाइकल र विपरीत दिशाबाट आउँदै गरेको को 25 प 177 नम्बरको मोटरसाइकल मङ्गलबार बिहान करिब 7:30 बजे ठोकिएर दुर्घटना भएको हो। दुर्घटनामा को 12 प 8098 नम्बरका मोटरसाइकल चालक सुनसरीको रामधुनी नगरपालिका 9 झुम्का घर भई हाल धनकुटा नगरपालिका 7 सब्दी लाइन बस्दै आएका 55 वर्षीय विशाल चौधरीको मृत्यु भएको हो। उपचारकै क्रममा चौधरीको बिहान 9 बजे मृत्यु भएको प्रहरीले जनाएको छ। यसैगरी को 25 प 177 नम्बरको मोटरसाइकल चालक धनकुटा नगरपालिका 1 हिले बस्ने करिब 32 वर्षीय श्याम तामाङ घाइते भएका छन्। घाइते तामाङलाई थप उपचारको लागि धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान पठाइएको छ। घटनाबारे जिल्ला प्रहरी कार्यालय धनकुटाले आवश्यक अनुसन्धान भइरहेको जनाएको छ। त्यस्तै दर्शकवृन्द, जिल्ला कारागार खादबारी भित्र दुई कैदीको सामूहिक कुटपिटपछि भएको हत्या प्रकरणमा अदालतले 7 प्रहरीसहित 15 जनालाई जन्मकैदको सजाय सुनाएको छ। जिल्ला अदालत सङ्खुवासभाले उक्त घटनामा संलग्न देखिएका सुरक्षाकर्मी र कैदीबन्दीहरूलाई दोषी ठहर गर्दै जन्मकैदको फैसला गरेको हो। जिल्ला अदालतका श्वेतदार उज्जवल नेउपानेका अनुसार कारागारभित्र भएको अमानवीय कुटपिटका कारण दुई कैदीको ज्यान गएको पुष्टि भएपछि अदालतले सजाय सुनाएको हो। 2080 साउन 24मा मादी नगरपालिका 5 सखुवासका 20 वर्षीय विनोद तोलाङ्गी र नुवाकोटको ककनी गाउँपालिका 7 का 28 वर्षीय आकाश बलामी कारागारको शौचालयको झ्यालको रड काटेर भाग्न खोजेको आरोपमा नियन्त्रणमा परेका थिए। अनुसन्धानको क्रममा उनीहरूलाई सुरक्षाकर्मीले प्रारम्भिक रूपमा कुटपिट गरेको र त्यसपछि केही कैदीबन्दीहरूको समूहले समेत सामूहिक रूपमा आक्रमण गर्दा गम्भीर घाइते बनेका दुवैजनाको मृत्यु भएको थियो। कारागारभित्र सुरक्षाको जिम्मेवारीमा रहेका प्रहरीले संलग्नता देखिएपछि निष्पक्ष अनुसन्धानको माग उठेको थियो। त्यस्तै दर्शकवृन्द, ललितपुरको डिएभी स्कुलको चौथो तलाबाट खसेका एक विद्यार्थीको मृत्यु भएको छ। मृत्यु हुनेमा चाबेल बस्ने 18 वर्षीय आर्यन सिंह रहेको जिल्ला प्रहरी परिसर ललितपुरका एसपी तथा प्रवक्ता गौतम मिश्रले जानकारी दिएका छन्। घटना सोमबार दिउँसो 12:30 बजेको हो। सिंह चौथो तलाबाट खसेका थिए। उपचारको लागि सोमेरू सिटी अस्पताल लगिएको 6:30 बजेतिर चिकित्सकहरूले मृत घोषणा गरेको बताइएको छ। प्रहरीको प्रारम्भिक अनुसन्धानको क्रममा उनले आत्महत्या गरेको हुन सक्ने बताइएको छ। स्कुलको सीसीटीभी फुटेजमा समेत उनले हाम फालेको देखिएको प्रहरी स्रोतले बताएको छ। साथै उनको साथबाट सुसाइड नोट फेला परेको छ। उक्त सुसाइड नोटको फरेन्सिक जाँच भने हुन बाँकी नै छ। सुसाइड नोट फेला परेको छ। उक्त अक्षर उनैका हुन् होइनन् जाँच गर्न बाँकी छ, एक प्रहरी अधिकारीले भने। त्यस्तै दर्शकवृन्द, स्थानीय सरकारले वैदेशिक रोजगारीबाट फर्केका श्रमिकको सिप सहितको डिजिटल प्रोफाइल बनाउनु पर्ने गरी नेपाल नगरपालिकाका सङ्घले पुनः एकीकरण कार्यक्रमलाई व्यवस्थापन तथा सञ्चालन सम्बन्धी निर्देशिकाको मस्यौदा बनाएको छ। सरकारसँग वैदेशिक रोजगारीबाट फर्केका श्रमिकको वास्तविक अभिलेख छैन। विदेशबाट फर्केका श्रमिकको ज्ञान, सिप, प्रविधि, अनुभव र पुँजीलाई प्रयोग गर्ने सबै स्थानीय सरकारको कार्यक्रमलाई एकरूपता ल्याउन सङ्घले निर्देशिका बनाउन लागेको हो। निर्देशिकाले स्थानीय वडाबाटै वैदेशिक रोजगारीबाट फर्केका हरेक श्रमिकको कामको प्रकृति, आर्जन गरेको ज्ञान, सिप, अनुभव आर्जनबाट प्राप्त गरेको रकम लगानी गर्न चाहेको क्षेत्रलाई समेटेर श्रमिकको डिजिटल प्रोफाइल बनाउन लागेको हो। विदेशबाट फर्केका श्रमिकलाई स्वदेशमै श्रम बजारमा एकीकरण गर्न ठूलो चुनौती छ। यस विषयमा स्थानीय सरकारलाई प्रभावकारी कार्यक्रम बनाउन दबाब छ। यसका लागि निर्देशिका ल्याउन लागि हो, सङ्घका कार्यकारी निर्देशक कलानिधि देवकोटाले भने। आन्तरिक श्रम बजारमा उत्पादनशील रोजगारीको अभाव र उद्यम गर्न चुनौती भएपछि प्रत्येक वर्ष पुनः पुन वैदेशिक रोजगारीमा जानेहरूको सङ्ख्या बढिरहेको छ। पछिल्ला वर्षमा न्यायभन्दा दोहोरिएर जाने श्रमिकको सङ्ख्या बढिरहेको वैदेशिक रोजगार विभागको तथ्याङ्क छ। गत जेठमा मात्रै 30,479 जना रोजगारीमा फर्केका छन्, जबकि नयाँ श्रम स्वीकृति लिनेको सङ्ख्या 20,327 रहेको छ। गत आर्थिक वर्षमा 3,33,000ले पुनः श्रम स्वीकृति लिएर विदेश गएका थिए। निर्देशिकामा सिपको नक्साङ्कन गरी डिजिटल रोस्टर बनाइनेछ। सिप हासिल गरेका तर प्रमाण नभएका श्रमिकलाई सिप परीक्षण कार्यक्रम बनाई लागू गर्ने निर्देशिकामा उल्लेख गरिएको छ। त्यस्तै दर्शकवृन्द, श्रम शक्ति पार्टीका अध्यक्ष एवं प्रतिनिधि सभा सदस्य हर्कराज राईले सुकुम्बासी समस्या समाधान गर्न माग गरेका छन्। मङ्गलबार बसेको प्रतिनिधि सभा बैठकमा बोल्दै उनले सप्तरीको राजविराजमा 85 वर्षदेखि बसोबास गर्दै आएका नागरिकहरू धनी पूर्जाको माग गर्दै एक महिनादेखि आन्दोलित रहेको जानकारी गराए। 70 बिघाको आसपासमा बसोबास गर्ने ती स्थानीयले नगरपालिकालाई कर तिर्दै आए पनि पूर्जा नपाउनु न्यायपूर्ण नभएको उनको तर्क थियो। त्यसैगरी उनले सुनसरी क्षेत्र नम्बर 1 अन्तर्गत रामधुनी 7 को 64 बिघा जग्गाको प्रसङ्ग पनि उठाएका हुन्। 66 वर्षदेखि बसोबास गरिरहेका स्थानीयले अझै लाल पूर्जा नपाएको र अहिले नक्कली जग्गा धनी खडा गरी उनीहरूलाई दुःख दिने काम भइरहेको भन्दै उनले असन्तुष्टि व्यक्त गरे। हाम्रो भूभाग डुबारमा पारेर छिमेकीको रक्षा गर्ने खालका सम्झौताहरू राष्ट्रघाती हुन्। यसबारे सरकारले गम्भीर भएर आवश्यक कदम चालोस्, सांसद राईले भनेका छन्। यस्तै उनले प्रधानमन्त्री बालेन शाहको नेपालले पनि भारतको सीमा मिचेको छ भन्ने अभिव्यक्तिप्रति आपत्ति जनाउँदै संसदको रेकर्डबाट हटाउन माग गरेका छन्। बाँकी अपडेट अर्को भिडियोमा।